हामी हाम्रो साझा मिडिया मार्फत सञ्चालित हाम्रो साझा बहसमा छौँ र यति बेला हाम्रो साझा बहसमा हुनुहुन्छ पचालझरना गाउँपालिका अध्यक्ष देवराज शाही। उहाँ चाहिँ विगत 26 वर्ष यता नेकपा माओवादीको सशस्त्र जनयुद्धमा मिलिसिया छापामार हुँदै सेनासम्म पुगेर जुन चाहिँ सैनिक फिल्डबाट एउटा राजनीतिकको दखल उम्मेदार पचालझरना गाउँपालिकाको अध्यक्ष हुन सफल सर्वप्रथम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर्वप्रथम तपाईँ लामो समय राजनीति यात्रामा लागेर अहिले स्थानीय सरकारको जिम्मेवारी पदमा पुग्नु भएको छ। यो सन्दर्भमा तपाईँको यो विकट क्षेत्र पचालझरना र सम्भावना बोकेको पनि पचालझरना गाउँपालिकामा भर्खरै सम्पन्न तपाईँको गाउँ अधिवेशनबाट तपाईँले कस्ता खालका यहाँका विकास निर्माणका चाहिँ योजनाहरू तर्जुमा गर्नुभएको छ, के छ?
धन्यवाद छ हाम्रो साझा मिडिया को मित्रहरूलाई। म मुख्य गरेर हजुरले पहिले पनि भन्नुभयो, मैले 26 वर्षको लामो इतिहासमा सायद हामीले राजनीति गर्दै अगाडि बढ्दै जाँदा मैले मुख्य गरेर युद्धको बेलामा पनि म त प्रायः जसो हाम्रो जिल्लाभन्दा बाहिर नै बढी बस्ने काम भयो। हामीलाई 2-3 वर्षको सेरोफेरोमा म जिल्लामा केन्द्रित भएर म अगाडि बढेँ र 4 वर्ष बराबर केही न केही पचालझरना र कालीकोटलाई केही न केही गर्नुपर्छ भन्ने लक्ष्य र उद्देश्यका साथ अगाडि बढियो। मुख्य गरेर अहिले हामीले हाम्रो पचालझरनालाई समृद्ध पचालझरना बनाउनुको निमित्त मैले 2-3 वटा कुरा यहाँ देखेको छु। शिक्षा, स्वास्थ्य र कृषिलाई मेन टार्गेट बनाएर जानुपर्छ। त्यो सँगसँगै हाम्रो पचालझरना एउटा ठुलो झरना, विश्वकै एउटा चर्चित झरना छ। पर्यटकीय क्षेत्रले पनि अगाडि बढाएर जानुपर्छ र यसमा केन्द्रित भएर जानुपर्छ भन्ने नै मैले त्यो सोचिरहेको छु।
अहिले तपाईँले चाहिँ धेरै क्षेत्रमा कृषि अनि सडक, स्वास्थ्य, शिक्षा अनि विद्युत यी विभिन्न क्षेत्रमा तपाईँले टार्गेट गरेर योजना तर्जुमा गर्नुभएको छ। तर तपाईँको 30 समथिङ चाहिँ तपाईँको 26 वर्ष यता तपाईँको राजनीतिमा लाग्दै गर्दाखेरि केही वर्ष तपाईँले चाहिँ पहिले पनि राजनीति गर्नुभएको छ। करिब 26 देखि 30 वर्षको अन्तरालमा तपाईँको चाहिँ यो राजनीतिक यात्रामा लाग्नुभयो, सशस्त्र जनयुद्धमा पनि लाग्नुभयो, तपाईँसँग घाइते अपाङ्गहरू पनि हुनुहुन्छ तपाईँको पार्टीको, र तपाईँको द्वन्द्वको क्रममा तपाईँको चाहिँ 19 दिने तपाईँको चाहिँ जनआन्दोलनमा पनि तमाम घाइतेहरू हुनुहुन्छ। उहाँहरूको व्यवस्थापन कसरी गरेर जाने योजना राख्नु भएको छ?
अब मुख्य गरेर हाम्रो पालिकामा शहीद परिवारहरू हुनुहुन्छ, घाइते अपाङ्ग हुनुहुन्छ, 10 वर्षको जनयुद्धको घाइते अपाङ्गहरू, 19 दिने जनआन्दोलन र प्रदेश आन्दोलनको घाइते पनि हुनुहुन्छ होला। खास उहाँहरूको त त्यति उ छैन। र मुख्य गरेर हाम्रो पचालझरनामा 10 वर्षको जनयुद्धका घाइतेहरू थुप्रै छन्। हामीले के गर्न सकिन्छ उहाँको राहतको लागि?
तपाईँको एकदम क्लियरै चाहिँ योजना के बनाउनु भएको छ? जस्तै उहाँलाई के राहत दिनुहुन्छ, नगद पैसा दिनुहुन्छ या चाहिँ उहाँहरूको तपाईँको चाहिँ जीविकोपार्जन सुधार गर्नको लागि कुनै चाहिँ तपाईँको बिजनेस व्यवसाय कुनै रोजगार चाहिँ सिर्जना हुने खालको कार्यक्रम दिनुहुन्छ या चाहिँ के छ?
मुख्य गरेर समस्यामा परेका अहिले उपचार गर्नै पर्ने त्यस्तो घाइते हुनुहुन्छ भने उहाँको फर्स्टको लागि उपचारको व्यवस्था गराउने। त्यसपछि अब हामीले सिपमूलक कार्यक्रम दिएर उहाँको एउटा आफै गर्न सक्ने भनौँ न आत्मनिर्भर बनाउनु पर्छ।
जो चाहिँ अशक्त हुनुहुन्छ, जो चाहिँ अहिले तपाईँको चाहिँ 10 वर्ष जनयुद्धमा तपाईँको चाहिँ आन्दोलनको क्रममा सशस्त्र द्वन्द्वको क्रममा चाहिँ जो घाइते अपाङ्ग हुनुहुन्छ उहाँहरूलाई तपाईँको चाहिँ जीविकोपार्जन गर्ने खालको सिपयुक्त चाहिँ तपाईँको योजना दिनुहुन्छ उहाँलाई, त्यस्तो खालको तय गर्नुभएको छ।
त्योमा केन्द्रित भएर
अब चाहिँ पचालझरनामा त्यस्ता मान्छेहरूलाई चाहिँ जो तपाईँले स्वरोजगार बन्ने खालको चाहिँ वातावरण सिर्जना गर्नुहुन्छ, पक्का हो त?
हो, पक्का एकदम।
त्यसपछि अर्को कुरा शिक्षाको कुरा गर्नुभयो। शिक्षामा चाहिँ तपाईँको एउटा चाहिँ सुन्दर साकार र समृद्ध तपाईँको शिक्षा र यो पालिकाको तपाईँको चाहिँ कक्षा कोठा व्यवस्थापनदेखि लिएर विद्यालयको भौतिक निर्माण र मानव संसाधन विकास तपाईँको चाहिँ गर्नको लागि र उनीहरूलाई व्यवस्थापन गर्नको लागि कस्तो योजना चाहिँ तय गर्नुभएको छ?
हामीले मुख्य गरेर अहिले पछिल्लो चरणमा शिक्षामा हेऱ्यौँ भने सायद समाज रूपान्तरण गर्नको निमित्त राम्रो शिक्षा नभएर सम्भव छैन। शिक्षामा हामीले अहिले आमूल परिवर्तन त भन्न सकिन्न, त्यसको लक्ष्य उद्देश्यमै जाउँला, तर शिक्षामा सुधार गर्नुपर्छ भन्ने नै हो। मुख्य गरेर हामीले अहिले पचालझरनाभरि हेऱ्यौँ भने शिक्षा क्षेत्रमा पक्की भवनहरू सबै स्कुलमा भइरहेका छन् र एक दुईवटा स्कुल बाहेक अरू सबैमा पक्की भवन निर्माण भइरहेका छन्, गर्ने प्रक्रियामै छन्, भइरहेका छन्। मुख्य गरेर शिक्षालाई व्यवसायीकरण गर्ने कुरा, व्यवसाय केन्द्रित शिक्षा बनाउने कुरामा सायद त्यो त राज्यले पनि पहलकदमी लिन जरुरी छ। हामीले हाम्रो ठाउँबाट शिक्षालाई अब अलि व्यावसायिक मूलक शिक्षा मुख्य गरेर हामीले यहाँको अब पाठ्यक्रमको प्रक्रियामा पनि हामीले अब यहाँको लोकल पाठ्यक्रम
अब तपाईँले व्यावसायिक शिक्षाको कुरा चाहिँ जोड्नुभयो। अब व्यावसायिक शिक्षा चाहिँ तपाईँको जोस तपाईँको पालिकाबाट प्रदान गर्नको लागि कस्तो खालको व्यावसायिक शिक्षा चाहिँ जोड्नुहुन्छ?
हामीले
जस्तै कृषिसँग हो कि अर्थात् तपाईँको चाहिँ सिभिल सब ओभरसियर चाहिँ कक्षाहरू पढाइ हुने खालको विद्यालय सञ्चालन गर्दै हुनुहुन्छ कि अर्थात् के छ नि अहिले यस विषय?
मुख्य गरेर नेपाल कृषि प्रधान देश भनेर सायद नेपाल सरकारले पनि अब घोषणा गरेको कुरा भयो। हामीले यो मुख्य गरेर कृषि क्षेत्र नै केन्द्रित गरेर अगाडि बढ्ने, शिक्षामा पनि कम्तीमा कृषि क्षेत्रलाई केन्द्रित गरेर जाने कुरालाई नै हामीले केन्द्रित बनाएर जाने भन्ने हाम्रो छलफल बहस पनि भइरहेछ।
त्यसो भने चाहिँ यहाँ चाहिँ पचालझरना गाउँपालिकामा अब चाहिँ कृषि विद्यालय चाहिँ सञ्चालन हुन्छ, कृषि चाहिँ अध्यापन गर्न चाहिँ पाउनुहुन्छ यहाँको छात्र छात्राहरूले भने अब कृषि क्षेत्रमा तपाईँको आमूल परिवर्तन हुन्छ।
हो, हामीले त्यो प्रक्रियामा अगाडि बढ्छौँ।
अनि त्यसपछि अब कृषिको कुरा हामीले जोड्यौँ, कृषिसँगका चाहिँ सम्बन्धित योजनाहरू कस्ता तय गर्नुभएको छ, के छ?
हामीले मुख्य गरेर अहिले हामीले नीति तथा कार्यक्रममा पनि हामीले राखेका छौँ। हाम्रो यो पचालझरना गाउँपालिका सबै वडाहरूलाई हामीले एउटा कृषि विशेषज्ञ लिएर माटो ल्याब परीक्षण गर्ने, त्यसपछि तपाईँको हाम्रो यहाँको उत्पादन के हो त हैन, यहाँको सुहाउँदो माटो सुहाउँदो हामीले के गर्न सक्छौँ कृषिमा, हामीले आम जनसमुदायलाई केन्द्रित गरेर तपाईँको त्यसपछि गएर यो आत्मनिर्भर भनौँ न, हामीले कृषिमा आत्मनिर्भर कसरी गराउन सक्छौँ सुरु गर्छौँ हामी
कृषिमा आत्मनिर्भर प्रणाली चाहिँ सुरु गर्नुहुन्छ, त्यो खालको चाहिँ तपाईँको सुरु गरेर चाहिँ अगाडि बढ्नुहुन्छ।
अगाडि बढ्ने
अब पहिलो कुरा त तपाईँले चाहिँ यहाँको जमिनको चाहिँ अवस्था के हो र कुन ठाउँमा तपाईँको चाहिँ कुन चाहिँ तपाईँको खेती गर्दा उपयुक्त हुन्छ त्यसको परीक्षण गर्नुहुन्छ।
के हो उपयुक्त हुन्छ हो। त्यो फर्स्ट
अनि त्यो पहिचानका आधारमा चाहिँ तपाईँको कृषि चाहिँ तपाईँको सुरु गर्नुहुन्छ, व्यावसायिक कृषि।
हामीले
जस्तै उदाहरणका लागि व्यावसायिक कृषि गर्दाखेरि तपाईँले चाहिँ कुन क्षेत्रमा के को पकेट एरिया चाहिँ सञ्चालन गर्ने विचार गर्नुभएको छ?
व्यवसायिक कृषि
जस्तै उदाहरणका लागि के हुनसक्छ, तल्लो एरियामा टेम्परेचर हाई छ, यहाँ चाहिँ तपाईँको सुन्तला खेती पनि हुनसक्छ।
हो हुनसक्छ,
माथिल्लो लेयरमा चाहिँ के छ भने स्याउ हुने सक्ने पनि हाम्रो चाहिँ तपाईँको अल्टिच्युड छ।
छ छ छ छ।
त्यो भएको हुनाले तपाईँको चाहिँ यो तपाईँको तलदेखि माथिसम्म सबै मिल्दोजुल्दो चाहिँ तपाईँको अल्टिच्युड भएको हुनाले त्यो खालको चाहिँ योजनाहरू कसरी तय गर्नुभएको छ?
अब योमा हजुरले भन्नुभयो जस्तै हाम्रो यो पचालझरना गाउँपालिकामा हेऱ्यौँ भने तल्लो भागमा तपाईँको सुन्तला केरा पनि राम्रै भइराखेको छ। अब माथिल्लो भागमा तपाईँको स्याउहरू राम्रो फलेको छ। हामीले पहिला मुख्यमन्त्रीज्यू आउँदा पनि सायद हाम्रो यो 2 नम्बर र 1 नम्बरका 3 नम्बरका बासिन्दाहरूले स्याउको नै माला लगाएर सायद माला लगाएका थिए, स्वागत गर्नुभएको थियो जनसमुदायले र पार्टीका साथीहरूले भने राम्रो उत्पादन छ।
स्वागत गर्नुभएको थियो आउने टिमलाई
त्यसलाई हामीले थप शुद्धिकरण र जनतालाई व्यावसायिक ढङ्गले अगाडि बढ्ने कुरामा सायद हामीले अनुदानको कुरा होस्, राम्रो काम कृषिमा राम्रो काम गर्ने जनसमुदायलाई हामीले अनुदान र पुरस्कार पनि गर्ने व्यवस्था गर्ने भनेर हामी अगाडि बढिरहेका छौँ।
जसले चाहिँ तपाईँको कृषिमा चाहिँ तपाईँको उत्कृष्ट बन्नुहुन्छ उहाँलाई पुरस्कृत गर्नुहुन्छ, प्रोत्साहन गर्नुहुन्छ।
पुरस्कृत गर्ने, प्रोत्साहन गर्ने भन्ने छलफल छ। मुख्य गरेर यहाँ अहिले के छ भन्दा रैथाने बालीहरूमा पनि सबैले सबै चिज लगाउने जे छ त्यसको अन्त्य गर्ने, मुख्य गरेर राम्रो उत्पादन के हुन्छ। हामीले अहिले पछिल्लो चरणमा यो टिमुर जुन बनाउने भन्ने पनि छलफल र बहस गरिरहेका छौँ र मैले नीति तथा कार्यक्रममा
जस टिमुरको हिसाबले पनि चाहिँ यहाँ चाहिँ उपयुक्त छ यो जमिन।
उपयुक्त ठाउँ एकदम राम्रो तपाईँको
अब त्यो टिमुरको पनि केही क्षेत्रमा पकेट एरिया बनाउँदै हुनुहुन्छ भने चाहिँ कहाँ गराउनुहुन्छ?
पकड एरिया बनाएर
पचाल झरनाको चाहिँ कुन क्षेत्रलाई चाहिँ तपाईँले पकेट एरिया चाहिँ बनाउने सोच बनाउनु भएको छ?
मैले अघि भने मैले फर्स्टमा एउटा कृषि विशेषज्ञ लिएरै माटो परीक्षण गर्ने हो होइन, त्यसमा कुन चिज उत्पादन हुनसक्छ, अब त्योमा सबै वडाहरूमा कुन वडामा राम्रो उत्पादन हुन सक्ने त्यो छ त, त्यसै त्यही वडालाई नै केन्द्रित गरेर र हाम्रो अहिले पनि हाम्रो यो पचाल झरनामा 3टा नर्सरीहरू छन्, हाइटेक नर्सरीहरू छन्, राम्रो ठुला ठुला नर्सरीहरू छन्। अब हामीले तुरुन्तै यहाँ बिउ ल्याएर यहाँ उत्पादन आफैले गर्ने र केही हामीले बाहिरबाट पनि लिएर पनि टिमुरलाई मेन उद्देश्य एउटा फोकस दिएर जाने, त्यसपछि अरू कहाँ कहाँ के के हुन्छ त्यसलाई कम्तीमा तपाईँको जनतालाई आत्मनिर्भर, कृषिमा आत्मनिर्भरता र व्यवसायलाई केन्द्रित गरेर व्यवसाय मान्छेले कृषि गरिरहेका हुन्छन्, अब सीमित मात्रामा मात्रै त्यसलाई व्यवसायी ढङ्गले कृषि गरिरहेका छैनन् होइन जनसमुदायहरूले। अब त्यसलाई व्यवसायी ढङ्गले कृषि गर्नुपर्छ है,
अब तपाईँको चाहिँ सबै वडामा चाहिँ जस तपाईँले चाहिँ व्यावसायिक कृषि प्रणाली चाहिँ सुरु गर्नुहुन्छ भने त्यहाँ चाहिँ तपाईँको रोजगार पनि सिर्जना हुने भयो।
हो सिर्जना हुन्छ।
धेरै जसो अब युवालाई पनि रोजगारी सिर्जना गर्नुहुन्छ।
हो
म तपाईँलाई अर्को कुरा जोडेँ, अघि नै त्यो कुरा पनि प्रश्न पार्नुभयो। अब 10 वर्ष सशस्त्र 10 वर्ष जनयुद्धमा लाग्ने चाहिँ युवाहरू, अनि त्यसपछि तमाम चाहिँ बेरोजगार युवाहरू जो खाडीको चाहिँ तपाईँको तातो घाममा काम गरिराख्नु भएको छ, उहाँहरूलाई यो पालिकामा तपाईँको स्वरोजगार सिर्जना गर्नको लागि कस्तो खालको कार्यक्रम ल्याउनुहुन्छ, के छ?
अब अहिले हामीले मुख्य गरेर यहाँ रोजगारी त प्रत्येक युवाहरूलाई रोजगार अब हामीले पैसै दिएर गर्न सम्भावना त देखिँदैन, न नेपाल सरकारले गर्न सकेको छ, न हामीले स्थानीय सरकार न प्रदेश सरकारले। यो त हामीले अब पहिलादेखि नै हामीले विषयवस्तु अब बुझिरहेका छौँ। आम युवाहरूलाई रोजगार दिएर नेपालमै केन्द्रित गरेर आफ्नै देशमा केन्द्रित गरेर राख्न सक्ने परिस्थिति त छैन। तैपनि हामीले के हो भन्दाखेरि हाम्रो पचाल झरनाका युवाहरूलाई जति सकिन्छ आफ्नै पालिकामा व्यवसाय, खेती होइन, कृषिमा भनौँ न, कृषिमा नै केन्द्रित गरेर हो स्वरोजगार गराउनु पर्छ भन्ने।
जस कृषिमा चाहिँ केन्द्रित गर्नुहुन्छ युवालाई, स्वरोजगार बनाउनुहुन्छ, उनीहरूले घरमै तपाईँको चाहिँ आफ्नो व्यवसाय गरेर तपाईँको जीविकोपार्जन गराउने त्यो खालको चाहिँ योजना बनाउनु भएको छ तपाईँले।
हो, कसैले बाख्रा पालनको हो हो हो।
अर्को कुरा म तपाईँसँगै के जोड्छु भने यो सँगसँगै अब तपाईँको चाहिँ पचालझरना एउटा विकट पालिकाको रूपमा चिनिन्छ, कालीकोट जिल्लाको हिसाबले विकटको रूपमा चाहिँ प्लाता पनि चिनिन्छ। अब यो सन्दर्भमा चाहिँ तपाईँको यहाँ स्वास्थ्यको सबै क्षेत्रमा पहुँच छैन, सडक बाटोघाटोको चाहिँ पहुँच छैन। यो अवस्थामा स्वास्थ्य सेवाहरू कसरी प्रदान गर्ने सोच बनाउनु भएको छ? तपाईँको पालिकामा अहिले तपाईँको चाहिँ विशेषज्ञ सहितको चाहिँ तपाईँको हस्पिटलको सेवा पनि छैन।
हामीले छैन छैन छैन।
यो अवस्थामा तपाईँले कसरी जाने सोच बनाउनु भएको छ?
हामीले अहिले यहाँ हेऱ्यौँ भने साबिकको 3टा गाविसको एउटा गाउँपालिका बनेको छ। स्वास्थ्य क्षेत्रमा 3टा स्वास्थ्य इलाका, अहिले स्वास्थ्य पहिलाका इलाका स्वास्थ्य चौकी भन्थ्यो, अहिले 3टा ती छन्। अरू प्रत्येक वडामा 9 वडामा हाम्रो स्वास्थ्य ऊ छन्, स्वास्थ्य आधारभूत स्वास्थ्य चौकीहरू छन् भने हामीले मुख्य गरेर अब हामीले 15 शैय्याको हस्पिटलको लागि हामीले पहल गर्ने भन्ने नीति तथा कार्यक्रममा पनि राखेका छौँ।
स्वास्थ्य चौकी
हामीले मुख्य गरेर स्वास्थ्य, शिक्षा र कृषि, मैले अघि पनि भने, अहिले मुख्य गरेर आम जनसमुदायलाई एउटा स्वास्थ्य मान्छे नपाएर छटपटिरहेका छन् होइन, समस्या थुप्रै छन्, प्रत्येक रोगका बिरामीहरू छन्। मुख्य गरेर अहिले हामीले हाम्रो पचाल झरनामा शिविर सञ्चालन गर्ने भनेर हामीले एउटा कुरा गरिरहेका छौँ। आँखा शिविरको हिसाबले आँखा विशेषज्ञ लिएर गर्ने, नाक कान घाँटीको विशेषज्ञ लिएर सेवा दिने जनताहरूलाई, अनि जुन आवश्यकता हुन्छ त्यो विशेषज्ञ लिएर
भनेपछि पालिकाको सबै वडामा तपाईँले स्वास्थ्य शिविर सञ्चालन गर्नुहुन्छ।
स्वास्थ्य शिविर सञ्चालन गर्छौँ, फर्स्ट गर्छौँ, चलाउँछौँ,
त्यो स्वास्थ्य शिविरका लागि बाहिरबाट विशेषज्ञ ल्याएर चाहिँ तपाईँले घुम्ती शिविर चाहिँ सञ्चालन गर्नुहुन्छ। भने चाहिँ अबको चाहिँ तपाईँको पचालझरना गाउँपालिकामा स्वास्थ्य समस्याबाट कोही चाहिँ तपाईँको चाहिँ छटपटिनु पर्दैन, किनकि तपाईँले चाहिँ सबै ठाउँमा तपाईँको घुम्ती सेवा, तपाईँको विशेषज्ञ सहितको घुम्ती सेवा चाहिँ प्रदान गर्नुहुन्छ।
पर्दैन र सेवा त्यो एउटा पहिलो प्राथमिकता भयो। सेकेन्डमा हामी के गर्दैछौँ भन्दाखेरि एउटा एमबिबिएस सहितको यहाँ डक्टरहरू राखेर हामीले निरन्तर सेवा दिने भन्ने बारेमा पनि हाम्रो छलफल बहस भइरहेको छ।
अनि 15 शैय्याको हस्पिटलको प्रोसेस के भइरहेछ अहिले, कहाँसम्म पुग्यो, के छ?
प्रोसेस अगाडि चलिरहेको छैन, हामी अब चलाउँछौँ, चलेको छैन, हामीले सुरुवात गर्छौँ,
अहिलेसम्म चलेको चाहिँ छैन। अनि तपाईँको पालामा नै तपाईँको 15 शैय्याको हस्पिटल स्थापना गरेर विशेषज्ञ सेवा पाउनुहुन्छ त यहाँको जनताले?
पाउनुहुन्छ। म त्यो प्रक्रियामा लाग्छु, निरन्तर दिनरात खटिएर म त्यो प्रक्रियामा अगाडि बढ्छु भन्ने मलाई त्यो विश्वास छ। जनतालाई पनि मैले त्यो विश्वास दिलाएको छु होइन। त्यस कारणले म एउटा मुख्य गरेर त्यो भएन भने जनतालाई सुविधा पनि हुँदैन। 15 शैय्याको मेरो 5 वर्षको कार्यकालमा 15 शैय्याको हस्पिटल होइन एउटा यो पचाल झरनामा स्थापना गरेरै नै म गर्छु भन्ने मेरो त्यो बाहिरिन्छु भन्ने मेरो त्यो त्यो मलाई
यहाँबाट बाहिर हुनुहुन्छ, जो 5 वर्ष कार्यकाल सकेर बाहिर हुनुहुन्छ भने सम्भवतः अब तपाईँको चाहिँ पचालझरनाका चाहिँ यहाँका तमाम जनसमुदायहरूले चाहिँ अब चाहिँ विशेषज्ञ सहितको सेवा तपाईँको 15 शैय्याको हस्पिटल सञ्चालन हुन्छ भन्ने विश्वास त दिलाउन सक्नुहुन्छ, जे होस् यसमा टेन्सन छैन।
हो, टेन्सन छैन।
अब मैले अर्को कुरा चाहिँ जोड्छु। अब तपाईँको चुनौतीपूर्ण तपाईँको भूगोलको हिसाबले पनि विकटता, साह्रै चाहिँ अप्ठ्यारो ठाउँ। अब यो ठाउँमा तपाईँको 1 देखि 9 वडासम्म सडक कसरी सञ्चालन गर्ने सोच बनाउनु भएको छ? अहिले त सबै वडामा पुगेको छैन, के छ?
उयो छ। सडकको हिसाबले सबै ठाउँमा सडक सञ्जाल जोडिएको छ, एउटा 3 नम्बर वडा खाद्य बाहेक। अब यसलाई मुख्य गरेर सबै वडामा हामीले अहिले त अब हाम्रो कर्णाली नदीमा पुल बनिरहेको छैन, यसको पनि प्रक्रिया त ठेक्का अगाडि गइरहेको छ, त्यो काम पनि सुरुवात भइरहेको छ। त्यो पुल लाग्ने बित्तिकै हाम्रो सबै वडामा एउटा तपाईँको सडक सञ्जाल जोडिने र हामीले जनताहरूलाई अब भनौँ न सकिन्छ भने हामीले यो के के भन्छ यो नगर बस भन्छन्, अब हाम्रो पालिकामा भनौँ न बस सञ्चालनको प्रक्रिया अहिले त हामीले गरेका छैनौँ।
पालिका बस सञ्चालन गर्नुहुन्छ। यो 5 वर्षमा गर्नुहुन्छ कि नै? यो पहिलो वर्ष नभए पनि दोस्रो वर्षमा ल्याउनुहुन्छ।
हो, दोस्रो वर्ष हामीले यो सडक मुख्य गरेर अहिले त कर्णाली पालिका लगभग 4वटा वडामा अब अहिले पनि सञ्चालन गर्न सकिने अवस्था त छ। कर्णालीको यताका 5वटा वडामा अहिले सम्भावना छैन, कर्णालीमा पुल नभएको हुँदाखेरि अलि जटिल छ हैन।
अनि अर्को कुरा तपाईँले बसको कुरा गर्नुभयो, यदि तपाईँको सडक विस्तार गरेर बस सञ्चालनै गर्दै गर्दा तपाईँ पालिका मार्फत चाहिँ तपाईँको यदि बस चाहिँ तपाईँको सेवा सुरु गर्यो भने पालिकाका जनताहरू कसरी चाहिँ तपाईँको उहाँहरूले सुविधा पाउनुहुन्छ?
यो सडक सञ्जाल
उहाँहरूलाई तपाईँ पाउने के चाहिँ मापदण्ड? पब्लिक बस र पालिका बसमा के फरक छ त यदि तपाईँले सञ्चालन गर्नुभयो भने?
हामीले न्यूनतम शुल्क जनतालाई हुन त शुल्क फ्री सेवा त दिन सकिँदैन, फ्री सेवा दिने बित्तिकै मान्छे फेरि बुझाइ फरक हुन्छ कि हैन। जनतालाई कुनै न कुनै एउटा क्याटेगोरीमा राखेर हामीले शुल्क निर्धारण गरेर अहिले सम्भव छैन, हामी मेरो पालामा गर्छु भन्ने मैले त्यो सोच बनाइरहेको छु। किन कर्णाली नदीको पुल बन्ने बित्तिकै हामीले सडक सञ्जालमा सबै वडा हामीले जोड्न सक्छौँ। अहिले कर्णाली नदीमा पुल नहुँदाखेरि हामीले 5वटा वडा सडक सञ्जालबाट राजमार्गबाट भनौँ न त्यो अब सम्बन्ध छैन। मोटरसाइकलहरू त अब प्रत्येक वडामा पुगिरहेका छन्, 3 नम्बर वडा बाहेक अरू वडामा अहिले पनि पुगिरहेका छन्। त्यस कारणले त्यो पुल बन्ने बित्तिकै हामीले सबै वडा गाडीको पहुँचमा हामीले अब सुर्खेतबाट रिजर्भ गरेर प्रत्येक वडामा जान सक्ने परिस्थिति सिर्जना भयो भने
वातावरणको सिर्जना गर्नुहुन्छ। सम्भवतः त्यो पहिलो कुरा चाहिँ तपाईँको चाहिँ कर्णालीमा चाहिँ पुल चाहिँ बन्नु पर्यो। अहिले पुलको प्रक्रिया कसरी थालनी भइरहेछ? सङ्घले प्रदेशले कसले गरिराखेको छ?
त्यो अब हाम्रो तारा म्याडमको ठेका छ जारकोटमा, त्यो यताको ठाउँ अब
सुपरस्टार कम्पनीले चाहिँ सुरु गरेको छ।
सुरु गरेको छ हैन। अब यताको ठाउँ खनिरहेको छ, फेरि हिजो आज त्यो रोकिएको छ, के कारणले रोक्यो हामी त्यहाँ त्यो पनि बुझ्नु पर्ला। अनि यसलाई जति सकिन्छ छिटो द्रुत गतिमा पुल सञ्चालन बनाउनुको निमित्त हामीले आफ्नो ठाउँबाट दबाब दिने कुरा छँदैछ।
त्यो त तपाईँहरूको पनि जिम्मेवारी होला नि, अनुगमनको पाटोमा त तपाईँहरूको पनि पर्छ होला।
एकदम एकदम
तपाईँ यहाँको समग्र जनताका लागि चाहिँ काम गर्नको लागि यहाँ उपस्थित हुनुभएको छ भने अब तपाईँहरूले त्यसको अनुगमन, मूल्याङ्कन र जति सक्दो चाँडो चाहिँ तपाईँको सञ्चालन गराउनका लागि तपाईँहरूको पनि कर्तव्य हो। सम्भवतः त्यो कति वर्ष चाहिँ लाग्छ होला पुल बन्न? तपाईँको पालामा पुल सम्भव छ त
त्यो द्रुत गतिमा बन्यो भने लगभग तपाईँको 2-2.5 वर्षबिचमै सकिन्छ हैन। तर अलि ठेकेदारको लापरवाही गऱ्यो भने ढिलो पनि हुन देखिन्छ। यसलाई द्रुत गतिमा अगाडि बढाउनको निमित्त हामीले हाम्रो ठाउँबाट पहल कदमी गर्ने र ठेकेदारलाई झकझकै राख्ने र सुझाव सल्लाह दिने कुरा हामीले निरन्तर गरिराख्नेछौँ।
भने तपाईँकै पालामा तपाईँको चाहिँ कर्णाली नदीमा पुल बनेर 9वटा वडामा सडक सञ्जाल जोडेर तपाईँले नगर बस सञ्चालन गर्नुहुन्छ।
गर्ने
जो सबै ठाउँमा तपाईँको चाहिँ नगर बस सञ्चालन गर्नुहुन्छ र त्यसमा चाहिँ लिने महसुल चाहिँ पब्लिक गाडीभन्दा तपाईँहरूको चाहिँ सस्तो चाहिँ हुन्छ, महसुल चाहिँ कम गर्नुहुन्छ।
सस्तो हुन्छ एकदम एकदम।
मैले अब अर्को चाहिँ प्रसङ्ग चाहिँ जोड्छु। अब विद्युतको कुरा छ, अत्यन्तै चुनौतीपूर्ण चाहिँ तपाईँको ठाउँ छ। त्यसैमा तपाईँको विद्युतको राष्ट्रिय प्रसारण लाइन पनि जोडिएको छैन र साबिकको पद्मारा जलविद्युत पनि तपाईँको चाहिँ यो पालिकामा जोडिन नपुगेको पालिका अत्यन्तै विकट दूरदराजको रूपमा चाहिँ पहिचान छ। यो पालिकामा तपाईँले अब विद्युत सेवा चाहिँ सबै घर घरमा विद्युतको सेवा पहुँच पुर्याउनको लागि कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ, के छ?
अब यहाँ हाम्रो हेऱ्यौँ भने राष्ट्रिय प्रसारण लाइन 9 नम्बर वडासम्म पुगेको छ। पचाल झरनाको 9 नम्बर वडासम्म राष्ट्रिय प्रसारण लाइन पुगेको छ। अन्य वडामा राष्ट्रिय प्रसारण लाइनका पोल पनि लगभग गाडिएका छन्।
अहिलेसम्म कति वडामा चाहिँ पोल गाड्नु भएको छ? राष्ट्रिय प्रसारण लाइन विस्तार गर्नको लागि कति जति वडामा चाहिँ तपाईँले चाहिँ
अब
के भन्छ यो पोलहरू विस्तार गर्नुभएको छ?
पोलको हिसाबले 5 नम्बर वडा भयो, त्यसपछि गएर 9 नम्बर, 8 नम्बर, 7 नम्बर वडासम्म राष्ट्रिय प्रसारण लाइन, 7 या 6 नम्बर वडासम्म राष्ट्रिय प्रसारण लाइनका पोलहरू छन्, हालेका छन्।
जो 7 नम्बरसम्म विस्तार भएको छ, अहिले पोल विस्तार भएको छ, लाइन चाहिँ विस्तार भएको छैन, पहिले चाहिँ पोल विस्तारको कार्य सुरु भएको छ।
पोल तार तानिएको छैन, पोल हानिएको छ, ठेकेदारले त्यहाँसम्म गरेका छन्। हामीले अहिले 8 नम्बर, 9 नम्बर, 4 नम्बर र 5 नम्बर वडा र 3 नम्बर वडासम्म हामीले अहिले यो लाफाको विद्युतले हामीले सबै जनतालाई सेवा दिइरहेका छौँ। लाफाको हाम्रो
अहिले कति घरधुरी जतिलाई लाफा जलविद्युतले सेवा दिइराख्नु भएको छ, के छ?
घरधुरीको हिसाबले त्यसको ठ्याक्कै डाटा त छैन, तर
सरदर चाहिँ कति घरधुरीले पाउनुभयो होला लाग्छ तपाईँलाई?
लगभग तपाईँको 4वटा 5वटा वडाको जनताहरूले त्यसको विस्तार छ।
5वटा वडामा विस्तार छ लाफाघाट जलविद्युत
जलविद्युतले 5वटा वडामा
भने अहिले पालिकामा पनि त्यो विद्युत आउँछ त?
आइछ। अहिले पनि हामीले पालिकामा पनि त्यो विद्युतले काम गरिराखिएको छ।
यसलाई अझै हामीले
तपाईँको आफ्नो 5 वर्षको कार्यकालमा विद्युत सेवा विस्तार गर्नको लागि कस्तो रणनीति बनाउनु भएछ? राष्ट्रिय प्रसारण लाइन प्लस चाहिँ तपाईँको आफ्नो आफ्नो पालिकाभित्र उत्पादन गर्ने विद्युतलाई कसरी व्यवस्थापन गर्नुहुन्छ र कसरी जानुहुन्छ
मुख्य गरेर एक नम्बरमा राष्ट्रिय प्रसारण लाइनको अनिवार्य गर्ने प्रत्येक वडामा। त्यसपछि यसलाई पनि हामीले अलि तपाईँको यसलाई अलि फेरि पनि अर्को त्योभन्दा तल्लो ठाउँमा पनि हामीले फेरि अर्को निकाल्ने भनेर 100 वाटको निकाल्ने भनेर त्यसको डिपिआर सिपिआर सबै भइरहेको छ हैन। त्यो भयो भने सायद त्यसलाई हामीले प्लस गऱ्यौँ भने हाम्रो पालिकाभरिलाई पुग्छ,
भने अहिले चाहिँ उत्पादन भइराखेको विद्युत प्लस चाहिँ अझै 100 वाट चाहिँ निकाल्नुभयो भने पालिकाका सबै वडाका जनताले पाउनुहुन्छ, लाफाकोले नै पाउँछ भने अनि राष्ट्रिय प्रसारण लाइन जोड्दाखेरि त झनै राम्रो हुने भइहाल्यो।
तान्छ यही लाफाकोले पाउँछ झनै भइहाल्यो। हामीले 9 नम्बर वडासम्म भइसकिएको छ। 9 नम्बर वडाको तिखात्तीसम्म राष्ट्रिय प्रसारण लाइन जलिसकेको छ। हामीले त्यसलाई तुरुन्तै अब हामीले माथिल्ली प्रदेश सरकार र स्थानीय सरकारलाई हामीले अब हाम्रो ठाउँबाट झकझोकेर हामीले सबै वडामा पोल ठोकिएका तार तानेर मैले योभन्दा अगाडि गएर पनि विद्युत प्राधिकरणमा कालीकोटमा गएर पनि एकपल्ट बसेको छु। हामीले यो प्रक्रियालाई अगाडि बढाउँछौँ भन्ने पनि जवाब आएको छ। यसलाई थप उसको लागि निरन्तरताको लागि अझै पनि हामीले अगाडि बढ्ने कुरा र सबै वडाहरूलाई राष्ट्रिय प्रसारण लाइनसहित लाफाको विद्युतलाई पनि केन्द्रित गरेर अगाडि जाने।
भने सम्भवतः कति वर्षमा चाहिँ यो विद्युत सेवा चाहिँ विस्तार चाहिँ पूर्ण रूपमा चाहिँ हुन्छ होला तपाईँको पालिकामा?
यो वर्ष
अन्तिममा यहाँको जनतालाई भनिदिनुहोस्,
हामीले 2 देखि 2.5 वर्षसम्म सबै वडामा हामीले पुगाउँछौँ।
2-2.5 वर्षभित्र चाहिँ तपाईँको घर घरमा तपाईँको उज्यालो हुन्छ ढिलोको, तपाईँले चाहिँ सबै ठाउँमा विद्युतको पहुँच चाहिँ पुग्छ।
ढिलोको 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 ढिलोको
म अब अर्को सन्दर्भमा चाहिँ तपाईँहरूसँग जोड्छु।
पुग्छ।
पचाल झरना चाहिँ पर्यटनको चाहिँ हिसाबले चाहिँ अत्यन्तै सम्भावना बोकेको ठाउँ, एसियाकै चाहिँ ठुलो झरना चाहिँ पचाल झरना छ। अनि तपाईँको यो पालिकाभित्र विभिन्न तपाईँको सांस्कृतिक परम्परागत हिसाबले चाहिँ तपाईँ विभिन्न संस्कृतिलाई संरक्षण गरेर चाहिँ अगाडि बढ्दै पर्यटनलाई चाहिँ विस्तार गर्नको लागि कस्तो रणनीति बनाउनु भएको छ?
हामीले मुख्य गरेर यो पचाल झरना जुन अहिले दक्षिण एसियाकै एउटा चर्चामा छ, मुख्य गरेर यसलाई हामीले अब पर्यटक भित्राउनुको निमित्त पनि अलि हामीले एउटा प्लान त बनाइराखेका छौँ। अब भौगोलिक विकटताको कारणले, रोडको कारणले एउटा समस्या आइरहेको छ। मैले भर्खरै एकजना हाम्रो काठमाडौँ साथीसँग पनि छलफल गरिरहेको थिएँ। मुख्य गरेर एउटा लगानी सहितको हाम्रो एउटा विदेशी एकजना साथी हुनुहुन्छ, उहाँलाई कुइरे, उहाँले फर्स्ट यहाँ लिएर हाम्रो ऊ गर्ने भन्ने छलफल भइराखेको छ।
डेमोन्स्ट्रेसनका लागि उहाँलाई ल्याउनुहुन्छ, यहाँको अवस्थालाई देखाउनुहुन्छ, अनि के कसरी तपाईँको यसलाई चाहिँ व्यवस्थापन गर्न सकिन्छ उहाँहरूसँग आइडिया लिएर तपाईँहरू अगाडि बढ्नुहुन्छ।
ल्याउने भन्ने देखाउने उहाँसँग मुख्य गरेर पर्यटन सम्बन्धी तपाईँको अलि बुझेका मान्छेहरूसँग पनि बहस छलफल भइराखिएको छ। एकजना हाम्रो यो कुन देशको ठ्याक्क नाम भुलेँ, उहाँले त्यहाँ आउने इच्छा गरिराख्नु भएको छ अरे होइन। मैले त उहाँसँग त भेटिएको छैन, साथी मार्फतको कुरा हो। हामीले उहाँलाई पनि यहाँ लिएर एकपटक हामीले देखाउँछौँ होइन। त्यसपछि तपाईँको निरन्तर हाम्रो विदेशी पाहुनाहरूलाई केन्द्रित गर्ने कुरालाई नै हामीले पहिलो प्राथमिकता राखेका छौँ। अब आन्तरिक पर्यटक त भइहाले, आउने हेर्ने जाने त्यस्तो निरन्तर छ।
अहिलेसम्म तपाईँको यो पचाल झरनालाई हेर्नेको दर हेर्दाखेरि के छ, महिनामा कतिजना जति भिजिट गर्नुहुन्छ होला आन्तरिक र बाह्य पर्यटक, देशभित्रका र देश बाहिरका पर्यटकलाई हेर्दाखेरि के छ तथ्याङ्क?
अहिले खासै त्यस्तो अब आन्तरिक पर्यटकहरू अब खास अलिअलि जाने कुराहरू विद्यार्थीहरू मात्रै हुन् होइन।
शिक्षक विद्यार्थीहरू पनि भिजिटमा आउनुहुन्छ होला यहाँ
शिक्षक विद्यार्थी भिजिटमा जाने यसो हेर्ने भइराखेको छ। अब बाह्य पर्यटकहरू अहिलेसम्म आउनु भएको छैन होइन। अब त्यसलाई ल्याउनको निमित्त हामी त्यो प्रक्रियामै छौँ होइन। अब त्यहाँ गएर व्यवस्थित होमस्टेका कुरा पनि हामीले छलफल गरिरहेका छौँ, हामीले नीति तथा कार्यक्रममा पनि राखेका छौँ होइन। त्यहाँको लोकालिटीलाई केन्द्रित गरेर नै होइन, पचाल झरनाको खाद्यको जनसमुदायलाई हामीले त्यो प्रक्रियामा अगाडि बढिरहेका छौँ। र अहिले पनि म यताबाट फिर्ता भएर गइसकेपछि म तलतिर झर्ने मैले त्यो सोच बनाइरहेको छु। एकपटक काठमाडौँसम्म पुगेर
भने यसको डेमोन्स्ट्रेसनका लागि एक चरण तपाईँको पर्यटन बोर्डमै तपाईँ जानुहुन्छ, उहाँहरूसँग छलफल गर्नुहुन्छ, विज्ञ मान्छेसँग छलफल गर्नुहुन्छ, परामर्श गर्नुहुन्छ।
छलफल गरेर
त्यसपछिको तपाईँको चाहिँ एउटा डिपिआर सहित, एउटा मेकानिजम सहित, एउटा भिजन सहित चाहिँ तपाईँको यो पचाल झरनाको चाहिँ पर्यटनलाई चाहिँ व्यवस्थापन गर्नको लागि चाहिँ तपाईँ अगाडि बढ्नुहुन्छ।
सहित हजुर हो त्यो। त्यसपछि हाम्रो कर्णाली नदी पनि नजिकै भएको हुँदा तपाईँको ऱ्याफ्टिङको लागि पनि राम्रो सम्भावना बोकेको ठाउँ छ। यसलाई पनि हामीले एकपटक अस्ति हामीले उद्घाटन त गऱ्यौँ, होइन, पलाता र पचाल झरनाले ऱ्याफ्टिङको उद्घाटन त गऱ्यौँ, मुख्यमन्त्री सहित निवर्तमान मुख्यमन्त्री महेन्द्र शाहीले नै उद्घाटन गर्नुभयो। यो पनि सम्भावना राम्रो छ र मुख्य गरेर पचाल झरना, कर्णाली नदी र यहाँका भएका तपाईँको चिजहरूलाई हामीले कसरी सदुपयोग गर्न सक्छौँ भन्ने हिसाबले अब पर्यटन सम्बन्धी होइन अलि ज्ञान भएको साथीहरूसँग पनि मैले छलफल र बहस गरेर त्यही ढङ्गले अब केन्द्रित गरेर जाने सोच बनाएका छौँ। मुख्य गरेर पचाल झरनालाई नै केन्द्रित गराउने र कर्णाली नदी र
भनेपछि पचाल झरनाको दृश्य अवलोकन प्लस चाहिँ तपाईँको चाहिँ कर्णाली नदीमा ऱ्याफ्टिङ, दुईटा चाहिँ तपाईँको एरियालाई चाहिँ जोड्नुहुन्छ, त्यो एरियाले डेमोन्स्ट्रेसन गरेर अगाडि बढ्नुहुन्छ।
ऱ्याफ्टिङ अगाडि बढ्ने
अब तपाईँको एसियाकै ठुलो झरना पचाल झरना सम्भावना बोकेको ठाउँ, एउटा समृद्धिको, आर्थिक समृद्धिको क्षेत्र पनि हो।
हो।
यसका लागि तपाईँको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा तपाईँहरूले चाहिँ डेमोन्स्ट्रेसन गर्न, यसलाई तपाईँको प्रदर्शन गर्नका लागि चाहिँ के भन्न चाहनुहुन्छ बाह्य पर्यटकहरूलाई? हाम्रो चाहिँ यो चाहिँ अनलाइन टिभी देश विदेशका सबैले हेर्नुहुन्छ, यो सन्दर्भमा सबैलाई के सन्देश दिनुहुन्छ?
हामीले यसको प्रचार प्रसारको लागि हामीले एउटा के गरेका छौँ भन्दाखेरि यताबाट हाम्रो राजमार्ग आउँदै जितेगढा, त्यसपछि सुर्खेत र काठमाडौँसम्म एउटा हामीले टिम बनाएर यसको उसको लागि प्रचारको लागि होइन, ल पचाल झरना भनेको यो है, यस्तो छ भनेर एकपटक हामीले त्यो गर्ने सोच बनाइराखेका छौँ। होइन, प्रत्येक ठाउँमा होर्डिङ बोर्डहरू राख्ने, त्यसको फोटो प्रदर्शनी, फोटोहरू प्रदर्शनी गर्ने, पचाल झरनाको फोटोसहितको, कर्णाली नदीको, अनि राष्ट्रिय मुख्य गरेर प्रचार प्रसारलाई पनि अहिले कमी भइरहेको छ।
प्रचार प्रसारमा चाहिँ लाग्नुहुन्छ, राष्ट्रिय रूपमा प्रचार प्रसारमा जोड्नुहुन्छ।
मान्छेले त्योभन्दा धेरै साना झरनाहरूलाई प्रसार प्रसार र त्यो बनाएर धेरै केन्द्रित गरेका छन् पर्यटकहरूलाई। यो कुरामा हामी अलि पछि परिरहेका छौँ। अब हामी यसलाई प्रचार प्रसारको हिसाबले पनि म मुख्य गरेर प्रचार प्रसार नै हो, मान्छेलाई अहिले त्यो कमी भइरहेको छ। यसलाई अब हामीले द्रुत गतिमा अगाडि बढेर प्रचार प्रसार सहित र मुख्य गरेर बाह्य पर्यटकहरूलाई कसरी केन्द्रित गर्न सकिन्छ भन्ने छलफल र बहसमै छौँ। एकपटक हामी त्यो हामीले काठमाडौँसम्म
अब चाहिँ तपाईँको चाहिँ पचाल झरना हेर्न आउने पाहुनालाई के भन्नुहुन्छ? उहाँ बाहिरबाट आउँदै हुनुहुन्छ, देश विदेशमा सुनिराख्नु भएको छ यो हाम्रो चाहिँ अनलाइन टिभी, त्यो सुनिराख्नु भएको, हेरिराख्नु भएको उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हामीले पचाल झरनालाई हेर्नको निमित्त हजुरहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। फर्स्टमा यहाँको सम्भावना छ, थुप्रै सम्भावना छ। यो सम्भावनालाई होइन अगाडि बढाउनको निमित्त पनि एकपटक तपाईँहरू यहाँ आइदिनुपर्छ र यहाँको सम्भावना धेरै राम्रो छ। एकपटक तपाईँहरू यहाँ आइदिनु भयो भने हामीले उहाँलाई स्वागत गर्न चाहन्छौँ।
जो पचाल झरनाको चाहिँ लोपलाग्दो दृश्यले चाहिँ उहाँलाई चाहिँ सम्मान पनि गर्नेछ र अनि त्यसपछि अरू चाहिँ पर्यटन आउनको लागि थप ऊर्जा चाहिँ त्यसबाट प्राप्त हुनेछ।
दृश्य गर्नेछ, प्राप्त हुनेछ।
अब समग्र रूपमा चाहिँ हामी करिब हाम्रो बहसको चाहिँ अन्तिममा आएका छौँ। यो सन्दर्भमा तपाईँ करिब 26 वर्ष लामो चाहिँ जनयुद्धको चाहिँ एउटा सेनाको हिसाबले, सैनिकको हिसाबले चाहिँ त्यो फिल्ड हुँदै राजनीतिक फिल्डमा आउनुभएको छ र यहाँ तपाईँको ठुलो चुनौतीलाई च्यातेर तपाईँ गाउँपालिका अध्यक्ष हुनुभएको छ। तपाईँलाई पराजय गर्नको लागि चाहिँ अन्य पार्टीको एलायन्स पनि थियो, त्यो एलायन्सलाई पनि च्यात्नुभयो र करिब तपाईँको चाहिँ 8 वटामा चाहिँ तपाईँ विजय हासिल गर्नुभएको छ।
थियो।
यो सन्दर्भमा चाहिँ समग्र रूपमा चाहिँ पचाल झरनाका चाहिँ समग्र जनतालाई, कालीकोटे जनतालाई, समग्र नेपालका जनतालाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? र अर्को कुरा, पहिलो कुरा त तपाईँको आफ्ना पचाल झरनाका जनतालाई अबको चाहिँ पचाल झरना के बनाउने, उहाँहरूको एजेन्डालाई कसरी कार्यान्वयन गर्नुहुन्छ, सहानुभूति प्रकट गरिदिनुहोस्।
मैले मुख्य गरेर सम्भावना पनि छ, चुनौती पनि छ। सम्भावना र चुनौतीको बिचबाटै अगाडि बढ्ने हो होइन। असम्भव भन्ने यो दुनियाँमा केही पनि छैन, सबै चिज सम्भव छ। त्यस कारणले जुन जनताले मलाई अब उता हाम्रो प्रतिपक्ष दलहरू काङ्ग्रेस र एमालेको एलायन्स हुँदाहुँदै जुन जनताले एउटा विश्वासका साथ मलाई जिताउनु भयो, सर्वप्रथम उहाँलाई म जनतालाई धन्यवाद दिन चाहन्छु। पार्टीका नेता तथा कार्यकर्तालाई पनि म धन्यवाद दिन चाहन्छु। मुख्य गरेर जनताको इच्छा र आकाङ्क्षा जे छ त्यसलाई मैले आफ्नो 5 वर्षको कार्यकालमा अनिवार्य जनताको इच्छा र आकाङ्क्षा पुरा गर्नेछु भन्ने मैले त्यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। समग्र हिसाबले मैले अघि पनि भने थुप्रै सम्भावना छन् पचाल झरनामा। यो सम्भावनालाई केन्द्रित गर्नको निमित्त अहिले पर्यटकहरूको केन्द्र बनिरहेको छ। यसको निमित्त पनि सबैलाई मैले सहयोग गर्न अनुरोध गर्न चाहन्छु। र तपाईँको मिडियाबाट पनि जुन आज मलाई टाइम दिनुभयो तपाईँलाई म धन्यवाद दिन चाहन्छु।
अब
र यो पचाल झरनाको सम्भावनालाई आफ्नो ढङ्गबाट बाह्य हिसाबले सबै ठाउँमा प्रचार प्रसारको भूमिका खेल्नुहुनेछ भन्ने मलाई विश्वास पनि छ।
अत्यन्तै सम्भावना बोकेको ठाउँ पचालझरना, अत्यन्तै तपाईँको लोभलाग्दो पचालझरना अनि सँगै जोडिएको चाहिँ कर्णाली नदी र र्‍याफ्टिङमा रमाउँदै पचालझरनाको दृश्यलाई अवलोकन गर्नको लागि देश विदेशमा रहनुभएको तमाम नेपाली दाजुभाइ र विदेशी सम्पूर्णमा पचालझरनाको गाउँपालिका अध्यक्षले एक चरण आएर चाहिँ यहाँको चाहिँ अवस्थालाई चाहिँ हेरिदिन, यहाँको दृश्य अवलोकन गरिदिन अनुरोध गर्नुभएको छ। यसका लागि सबै सामु चाहिँ हामी समग्र रूपमा अनुरोध गर्दै आज हाम्रो यो साझा बहसमा पाल्नुहुने देवराज शाही गाउँपालिका अध्यक्षलाई म हार्दिक धन्यवाद दिँदै हाम्रो बहसबाट बिदा चाहन्छौँ। हस्त नमस्कार।
नमस्कार।